श्री राधेश्याम। समादरणीय सज्जन भक्तवृन्द, अब आज पनि म एउटा सानो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। अब आजको प्रसङ्गवश जुन भिडियो म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु, यहाँहरूलाई सही लागे राम्रो लागेमा मुकुन्द खतिवडामा युट्युबमा गएर सर्च गर्नुहोला अनि सब्सक्राइब गरिदिनु होला, कमेन्टहरू गरिदिनु होला भन्दै अब आजको यो प्रसङ्ग हो त्यसलाई म अगाडि बढाउन चाहन्छु। आज 2081 सालको जुन भदौ महिनाको कृष्ण पक्षको औँसी तिथि आज 17 गते। आज यस्तो यो औँसी भनेको बडो राम्रो औँसी पर्न गएको छ, त्यसमा पनि सोमबार परेको छ अनि जसलाई कुशे औँसी भनेर भनिन्छ र त्यसमा विशेष गरिकन पिताको सम्मानको निमित्त भनेर जुन सम्मान दिवस पनि भनेर भनिन्छ सोमबारे औँसी, मोतीराम जयन्ती र निसी बार्ने हलो बार्ने सारा दिनहरू आज पर्न गएको छ। कुशे औँसी भनेको विशेष गरिकन पिताहरूको सम्मान गर्ने अनि यस्ता यस्ता कार्यहरू गरेर यो औँसीको जुन पावन तिथि हो त्यसलाई चाहिँ हामीले मनाउनु पर्दछ पर्वका रूपमा। यो आजको दिन कुशको ज्यादै महत्त्व छ। पहिले अब ब्रह्मा विष्णु महेश्वर जम्मा तीनवटा देवताहरू चाहिँ यो कुशमा गएर विराजमान हुनुभएको छ। त्यसैले गर्दा विभिन्न पुराणहरूमा भनिन्छ कुशको तीनवटा पंक्तिहरू हुन्छन्, त्यसमा तिनै ठाउँमा गएर देवताहरू बस्नुहुन्छ। त्यस कारणले गर्दा कुशलाई पनि बडो पवित्र मानेको छ। आज कुश ग्रहण गरेर कुशलाई उखेलेर घरभित्र भित्र्याउने प्रचलन पनि छ। तर अचेल भोलि अब सबै कुशहरू त उखेलेर सम्भव हुँदैन। कतिपय सज्जन भक्त महानुभाव वैज्ञानिक कारणलाई पनि हेर्नुपर्छ। जस्तै कुश भनेको धेरै धारिलो हुने हुनाले त्यसले हात काट्न सक्छ। सुरुमा हामीले कुश ग्रहण गर्दाखेरि अलिकति चाहिँ अब त्यो उखेलेर त्यो कुशलाई ग्रहण गर्ने अनि त्यहाँबाट अब अस्त्र शस्त्रले भए पनि छेदन गरेर अनि यो सबैको घर घरमा कुशहरू पुर्याउने प्रचलन छ। अब विशेष गरिकन बिहान उठेर ब्रह्ममुहूर्तमा आज सोमबारे औँसी पनि पर्न गएको छ। नुहाई धुवाई गर्ने, नबोलिकन नुहाउनु पर्दछ। अनि नुहाएर जस्तै हामीले कुनै तामाको भाँडोमा जल, दुध, तिल जौहरू लिएर अब भगवानका जुन वृक्षहरू छन् प्रकृतिको पूजाहरू गर्दै गर्दै जानुपर्दछ। अनि अब पिपलका मा गएर 7 पल्ट परिक्रमा गरेर पिपलको पूजा गर्ने, कुनै मठ मन्दिरहरू छन् भने त्यहाँ गएर पूजनहरू गर्ने कार्यहरू गर्नुपर्दछ। अनि यसै गरी त्यो पनि सम्भव छैन भने तुलसीको वृक्षमा गएर जलहरू चढाउनु पर्दछ। अनि आफ्ना पिताहरूको सम्मान दिवस भनेको हुनाले गएर पिताहरूको सम्मानका निमित्त पकवानहरू लगेर पिताजीहरूको दर्शन गर्नुपर्दछ। जसका माता पिताहरू हुनुहुन्न भने उहाँहरूले चाहिँ एउटा माता पिताको स्मरण गर्दै गर्दै अब ती आजको दिन विशेष गरी गुरु ब्राह्मणहरूको पूजा गर्ने अनि त्यो सिधा दानहरू गर्ने, त्यो पनि सम्भव नहुँदाखेरि नजिकै गएर कोही मठ मन्दिरहरूमा बस्ने पुजारीहरू हुनुहुन्छ उहाँहरूलाई दानहरू गर्ने पनि प्रचलनहरू पहिलेदेखि हुँदै आएको छ। र अरू बेला जुन हामीले कुशहरू ग्रहण गर्दछौँ त्यो कुशहरूको अवधि भनेको एक वर्षको हुन्छ। आजको दिन कुशे औँसीका दिन ग्रहण गरेको कुश हामीले वर्षभरि कुनै पनि दैविक कार्यहरू भए, पितृ कार्यहरू भए त्यस्ता कार्यहरूमा सञ्चालन गर्दै जानुपर्दछ। र यसपल्ट त सज्जन भक्त महानुभाव यस्तो पवित्र समय परेको छ कि आजको दिन सोमबारे औँसी हो। सोमबारे औँसीका दिन जसले कुशलाई छेदन गरेको छ भने त्यो कुशको अवधि भनेको जम्मा 10 वर्ष हुन्छ। 10 वर्षसम्म त्यो कुशलाई अशुद्ध मानिँदैन रह्यो भने हामीले 10 वर्षसम्म निरन्तर त्यो कुशद्वारा कार्यक्रमहरू गर्न सकिन्छ। होइन भने कुशको अवधि भनेको एक वर्ष मात्रै मानिएको छ। अब त्यो कुश त्यसै आफैमा पनि पवित्र छ, किनकि ब्रह्मा विष्णु महेश्वर जम्मा तीनवटा देवताहरू गएर त्यो कुशमा बस्नु भएको हुनाले कुश आफैमा पवित्र छ। त्यसमा पनि सोमबारे औँसी छ र त्यसमा पनि माता पिताहरूको मुख हेर्ने दिन अथवा सम्मान दिवस पनि पर्न गएको छ। र पहिलेदेखि नै ब्रह्माका पालाबाटै यो सम्पूर्ण कुशहरूलाई चाहिँ पवित्र भनेर यसरी वरदान हुँदै आएको छ। र किंवदन्तीहरू छ, कति कति जालन्धर वृन्दाको प्रसङ्ग पनि जोडिएको छ।
र कतिपय ठाउँमा कुश भनेको ब्रह्माकै पालामा सत्ययुगमा नै सुरुमै सृष्टि भएको भन्ने पनि प्रथा शास्त्रहरूमा पाइन्छ। अथवा जे भए पनि यो कुशलाई त्यसै पनि पवित्र मानिन्छ, त्यसमा पनि भएन। आज सोमबारे औँसीका दिन ग्रहण गरेको कुश भनेको 10 वर्षसम्म यो कुनै पनि कार्यहरूमा हामीले चलाउन सक्दछौँ। र आजको यस्तो पवित्र पावन समय छ, सबैले गएर आफ्ना घर घरबाट माता पिताहरूको सम्मानका साथै कुश ग्रहण गरेर आफ्ना आफ्ना घरहरूमा कुशहरूलाई अभिमन्त्रित गरिएको कुशलाई भित्र्याएर हाम्रा सारा कार्यहरूलाई गर्नुहोला भन्दै आजको संक्षिप्त यो कुशे औँसीको बारेमा अथवा यो सोमबारे औँसीको बारेमा मैले संक्षिप्त परिचय दिएँ। र आगामी दिनहरूमा विशेष पर्वहरूका कार्यक्रमहरू लिएर यहाँहरू समक्ष म उपस्थित हुनेछु। र यहाँहरूलाई यो प्रसङ्गहरू सही लागेमा यहाँहरूले युट्युबमा गएर मुकुन्द खतिवडा भनेर सर्च गर्नुहोला अनि त्यसमा लाइक, सब्सक्राइब आदि आदि सबै कर्महरू गरिदिनु होला भन्दै अब अहिलेलाई यो सानो प्रसङ्ग, अहिले थोरै फुर्सदको समयमा मैले यो सानो प्रसङ्गलाई यहीँ विराम दिने अनुमति लिएँ। जय श्री राधेश्याम।